Hello Sujan, how are you?
I'm good, what about you?
I'm good, thank you.
So, यो कफीसँगै चाहिँ मलाई खासमा बिजक भनेको चाहिँ के हो जान्नु मन लागेको।
ए, बिजक भनेको इन्भोइस हो। बिजकलाई इङ्ग्लिसमा इन्भोइस भनिन्छ, invoice bill.
So invoice related transaction हुने भएर नै हजुरहरूले आफ्नो इआरपीको नाम चाहिँ बिजक राख्नुभयो।
Not only invoice मात्रै म्यानेज गरेर बिजनेस हुँदैन। बिजक एक all in one business management software हो। यसले कुनै पनि बिजनेसलाई म्यानेज गर्न सक्छ, जुनसुकै इन्डस्ट्रीमा भए पनि। हामीले बिजक नाम राख्नुको कारण चाहिँ मेनली हेर्दाखेरि म्यानेजिङ बिजनेस भन्ने, managing money, managing money is managing account, managing account is managing invoices, giving invoices, taking invoices, managing expense invoices, यो सबै कारणले गर्दा हामीले बिजक नाम राखेको हो। ठ्याक्कै बिजकले आफ्नो नेचर अनुसार काम पनि गर्ने भयो अनि सबैलाई थाहा नभएको वर्ड पनि भयो बिजक, अनि नेपाली नाम ग्लोबल जाँदैछौँ, प्रमोट गर्नुमा सजिलो भयो।
Okay, I like the concept. So हजुरको नाम जस्तै युनिक छ, त्यस्तै बिजकको युनिक पोइन्टहरू चाहिँ के हो भनिदिनु न त।
बिजकलाई हामीले, मैले अघि भनिहालेँ, बिजकलाई सबै बिजनेस अपरेसन ह्यान्डल गर्नको लागि बनाइएको छ। यसलाई अकाउन्टिङ सफ्टवेयर मात्रै भनेर त भन्न मिल्दैन। हामीले धेरै कुराहरूलाई मध्यनजर गरेका छौँ। जस्तै एक दुईवटा इक्जाम्पल दिन्छु म। एउटा युनिक फिचर भनेको यसमा मल्टी कम्पनी ह्यान्डल गर्न सक्ने फिचर हामीले राखेको छौँ। एउटै ओनरको धेरै कम्पनी छ, तर डिफ्रेन्ट डिफ्रेन्ट सफ्टवेयर युज गर्नुपर्ने बाध्यता छ। बिजकमा त्यो गर्नु पर्दैन, एउटै एप्लिकेसनले मल्टिपल बिजनेस ह्यान्डल हुन्छ विथ कन्सोलिडेटेड रिपोर्ट, अनि इन्टर कम्पनी ट्रान्जेक्सन पनि यसैबाट हुन्छ। यो सबैलाई मध्यनजर गरेर हामीले बनाएको छौँ। यो एउटा युनिक पोइन्ट बिजकको। अर्को चाहिँ हामीले यसमा धेरै इन्साइटवाला फिचरहरू राखेको छौँ, जस्तै वर्क फ्लो म्यानेजमेन्ट भयो, अलिकति सबैको बिजनेस नेचर चाहिँ युनिक हुन्छ, त्यो अनुसारले आफ्नो इआरपी अथवा आफ्नो सफ्टवेयर आफैले कस्टमाइज गर्न सक्ने गरी बनाएको छौँ होइन। त्यस्तै छ।
ओके, सो हजुरले मल्टी कम्पनीवाला कुरा गर्नुभयो, कस्टमाइजेसनवाला कुराहरू गर्नुभयो, यो सबै कुरा हेर्दाखेरि चाहिँ के बिजक इआरपी चाहिँ स्मल बिजनेसको लागि युजफुल हुन्छ त?
हामीले अहिले एउटा बिजकको लाइट भर्जन निकालेको छौँ, बिजक लाइट भनेर हामीले काम गरिरहेको छौँ। सुरुमा हामीले बिजक बनाउँदाखेरि चाहिँ अलिकति लार्ज अपरेसन, अलिकति लार्ज एन्टरप्राइजको धेरैवटा अपरेसन, धेरैवटा डिपार्टमेन्ट ह्यान्डल गर्ने गरी बनायौँ। बट यो सँगै अलिकति स्मल स्केलको बिजनेसको लागि पनि सफ्टवेयर चाहिँ चाहिन्छ, यही लेभलको सफ्टवेयर चाहिन्छ, यति नै फिचर हुनुपर्छ, बट अलिकति कम कम्प्लेक्स। त्यसको लागि हामीले बिजक लाइट निकालेको छौँ। त्यो चाहिँ स्मल मिडियम टु हाम्रो बिजकको मेनवाला भर्जन चाहिँ लार्ज एन्टरप्राइज काटेर पनि हामीले तिनवटा सेक्टर चाहिँ कभर गर्नु खोज्दछौँ।
इन्ट्रेस्टिङ। सो अहिलेसम्म त कति राम्रो कामहरू, कति राम्रो फिचर्सहरू इन्ट्रोड्युस गरिसक्नु भएको रहेछ। फ्युचरमा चाहिँ अब बिजक इआरपीको प्लान चाहिँ के छ?
ठ्याक्कै सबै फ्युचर त म अहिले भन्न सक्दिनँ, किनभने मेबी मलाई पनि थाहा छैन होला। यो एउटा जर्नी हो, हामी यहाँसम्म आइपुगेका छौँ आज होइन। बिजक स्टार्ट गरेको मेन उद्देश्य भनेको हामीले बिजनेसमालाई सजिलो होस् बिजनेसेसहरूलाई, ताकि आफ्नो किम्ती समय सफ्टवेयर म्यानेज गर्न, टुल्स म्यानेज गर्न, पिपल म्यानेज गर्नतिर नलागेर बिजनेसै म्यानेज गर्नतिर युज गर्न पाउनुहोस्। त्यो म्यानेज गर्ने काम चाहिँ हाम्रो सफ्टवेयरले गरिदियोस् भनेर हामीले त्यो भिजनको साथ बनाएको। धेरै अगाडि जान बाँकी छ। सो ठ्याक्कै एक आन्सरमा भन्नुपर्दा हाम्रो फ्युचर प्लान चाहिँ we want to go global. अस्ति भर्खर हामीले पाकिस्तानमा लन्च गऱ्यौँ, राम्रो रेस्पोन्स आएको छ, which is not enough. Hopefully soon that's our future.
Okay, sounds great.